सबैतिरबाट डिमान्ड आएको आइछ, दिनै भ्या छैन भने। हो हजुर हो। अब एउटा फ्याक्ट्री चाहिँ वीरगन्जतिर खोल्ने विचार गरेको छु मैले। अब फ्याक्ट्री खोल्ने सकिँदैन हजुर, सकिँदैन। अहिलेलाई चाहिँ 5000 पिसभन्दा बढी दिन सकिँदैन, होइन त ईश्वरजी? अब 5 लाख पिसको लागि चाहिँ हेर्नु न, फोन गर्दा गर्दै कटेर फेरि फोन आएछ भने। एकछिन है ईश्वरजी। हेलो, हजुर हजुर, साली कट्टु नै हो हजुर, म पछि कुरा गर्छु है। हस् हस्।
हेर्नु सर, मलाई देखाउन खोज्नु भयो भए चाहिँ यस्ता गफ चाहिँ मलाई नदिउँ। म पनि 10 दुनियाँ घुमिसकेको छु, बुझ्नुभयो? भलाद्मीदेखि छट्टु सबले लाउने साली कट्टु कसैले नि लाउँदैन सर। 5000 पिस भन्दा दिन सक्दिनँ रे। हेर न गफ, गोदाममै होला 10-15 लाख पिस, बेच्नुहोस् न। सित्तैमा दिए पनि लाउँदैनन् यस्तो झुर कट्टु।
ए ईश्वर बाबु, तपाईँ किन यसरी जोसमा आउनु भएको?
जोसमा होइन सर, म होसमै आएको छु। कहिले एकचोटि बजार छिर्नु भएको छ? जुन पसलमा छिर्यो त्यही पसलबाट एक बोरा कट्टु थाप्लोमा राखिदिन्छ। यी यहाँ पनि यत्रो कट्टु छ तपाईँको कट्टु बिल प्याड सबै यहीँ छ सर।
कुल डाउन ईश्वरजी, कुल डाउन। यसरी वात्तै आवेशमा आउनु त भएन नि। यसरी सानो सानो कुरामा मन दुखाउनु हुँदैन क्या। सुरु सुरुमा यस्तै हो ईश्वरजी, अलिक दौडधुप पुगेन जस्तो भयो क्या तपाईँको। बिहान बिहान चना खाने, दिउँसो दिउँसो घोडा दौड्या जस्तो दौड्या छ दौड्या छ गर्नु पऱ्यो नि, त्यसपछि त भइहाल्छ नि। अहिले पो कम्पनी सानो छ, अलि पछि ठुलो हुन्छ, अझै ठुलो हुन्छ, झन् ठुलो हुन्छ, त्यसपछि त म कम्पनीको सेयर तपाईँलाई दिइहाल्छु नि।
भो सर, तपाईँको कम्पनीको सेयर मलाई चाहिँदैन र यो तपाईँको कम्पनीको साली कट्टु पनि बेच्नु छैन मलाई। कुरा यति हो, म भोलिदेखि अफिस आउँदिनँ।
ईश्वरजी, तपाईँलाई मैले अस्ति त्यो साइन गरेर एग्रिमेन्ट पेपर दिएको थिएँ नि, त्यो पढ्नुभयो त?
पढ्या छैन, त्यस्तो ठुलो कुरो के छ र त्यसमा पढ्नै पर्ने?
ईश्वरजी, यता आएर पहिला यो पढ्नुहोस् त।
ल अब के गर्नुहुन्छ गर्नुहोस्, बाँसै नभएपछि के गरी बच्छ बाँसुरी?
त्यो त फोटोकपी हो नि ईश्वरजी, त्यस्ता फोटोकपी त चाहिँका चाहिन्छ नि यहाँ, बरु तपाईँको पेटमा पो अट्छ कि अट्दैन। यो लिनुहोस्, घरमा लगेर ठन्डा दिमागले पढ्नुहोस् ईश्वरजी, त्यसपछि के गर्ने कसो गर्ने भन्ने कुरा भोलि बसेर सल्लाह गरौँ। च्यातिएला बिस्तारै गर्नुहोस् ईश्वरजी। यता ब्याग पनि त लिएर जानु पर्यो नि, ब्यागको पनि भोलि नै हिसाब किताब के गर्नुपर्छ गरौँला।